早上好। एकैछिन त्यो साथीहरूलाई कुरौँ न, अनि त्यसपछि we'll start our class.
हस्, हस्।
ओके, ल अब क्लास स्टार्ट गरौँ है त। So in yesterday's class, we learned about initials, pinyin, tones, अनि लास्टमा हामीले के पढाएको थियो? नम्बर्स, होइन त? सो I think बुद्धिले हिजोको क्लास जोइन गर्नुभएको थिएन। सो हामीले त्यहाँ पढेको भनेको, मैले भनेको अहिले जुन भने इनिसियल्सहरू पढेको छ, 21 कन्सोनेन्ट साउन्ड्स, 36वटा फाइनल्स पढेको छ, एन्ड then फाइभवटा टोन हुन्छ, first tone, second tone, third tone, fourth tone, and the last one is neutral tone. त्यो न्युट्रल टोन भनेको त्यसमा कुनैमा पनि टोन युज भएको हुँदैन, त्यस्तोलाई न्युट्रल टोन भन्छ। सो टोनको कुरा गरेको थियो। अनि अर्को भनेको हामीले नम्बर्स पढेको थियो 0देखिको 10सम्मलाई। सो नम्बर्स शून्य कसरी भनिन्छ भनेर, 0लाई लिङ, ई, अब म सिरियली भन्छु है त, 1देखि 10सम्म। 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सो यसरी हामीले नम्बर्स पढेको थियो। अनि अर्को हामीले के पढेको थियो त? न्यु वर्ड्सहरू पढेको थियो। सो न्यु वर्ड्सहरू चाहिँ हामीले यही च्याप्टर 1कै न्यु वर्ड्सहरू पढेको थियो है त हिजोको क्लासमा। You can check the video, त्यो चाहिँ हाम्रो युट्युबमा अपलोड भएको छ। सो त्यहाँ गएर एकचोटि हेर्नुभयो भने पनि हुन्छ। सो आजको हाम्रो topic, we have already read this, 你好। 你好, that means hello, greet गर्नेलाई हेलो होइन। सो फर्स्टमा यसमा भएको न्यु वर्ड्स हेरौँ है त, हामीले पढिसकेको छ, त्यही पनि फेरि एकचोटि हेर्छौँ। 跟我读，你，跟我读，跟我读भनेको के हो त? Read after me. So mic on गर्ने अनि मैले भनेपछि फलो गर्ने है त सबैजनाले। ओके, 1, 你।
你。
सबैजना बोल्ने है, बोल्नुपर्छ। सेकेन्ड छ 好।
好。
थर्ड, 您।
您。
你们。
你们。
对不起。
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 त के त, द होइन। सो 对不起。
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 ओके, 没关系。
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 ओके, हामीले पढेको हिजो भनेको पनि यति नै हो है त। न्यु वर्ड्स को मिनिङहरू भनेको हामीलाई थाहा छ होइन। 你 भनेको कति बेला युज हुन्छ?
You.
यु कसलाई युज गर्ने? एकजनालाई मात्रै युज गर्ने है त नि भनेको चाहिँ।
हजुर।
हाउ भनेको गुड अर फाइन भन्नलाई युज गर्ने।
हेलो।
हाउ हेलोमा होइन, हेलो भनेको त नि हाउ हुनु पर्यो।
ए।
अर्को छ निन।
निन।
यो भनेको पनि यु नै हो, तर कसलाई युज गरिन्छ हामीले यो?
आफूभन्दा ठुलोलाई।
ओके, रेस्पेक्ट गर्ने मान्छेहरूलाई निन भनिन्छ है त, तपाईँ भनेको भयो।
हजुर।
फोर निमन, कसलाई युज गर्ने निमन भनेर? मन आएपछि के हुन्छ?
तिमीहरू। प्लुरल भयो।
Plural.
Okay, यो भनेको एकजना भन्दा बेसी मान्छे छ भने मन भनेर युज गरिन्छ।
बढी। निमन।
5 对不起।
Sorry, 对不起।
यो भनेको सरी है त। अनि लास्टमा के छ त? 没关系।
It's okay.
It's okay or it doesn't matter.
It doesn't matter.
Okay, अब कन्भर्सेसन हेरौँ है त। सो फर्स्ट पिक्चरमा के छ त? मेबी they are अफिसको साथीहरू होला होइन। सो सेम सेम एजको छ। सो उनीहरूले कसरी ग्रिट गरेको छ त इच अदरलाई? ए नि हाओ, बी नि हाओ। कसरी भनेको छ त? एकअर्कालाई तिमी भनेर उनीहरूले नि हाओ नि हाओ नै भनेको छ होइन त।
हजुर।
अब अर्कोमा हेरौँ, सेकेन्ड पिक्चरमा के छ त? यहाँनिर दुईजना यङ छ भने एकजना अलिक ओल्ड मान्छे छ होइन, अलिक बुढो मान्छे छ। सो उसले कसरी ग्रिट गरिरहेछ त?
निन हाओ।
निन हाओ। बीले के भन्यो यहाँनिर? अब यो मान्छेले दुईजना भएको भएर निमन हाओ।
निमन हाओ। निमन हाओ।
निन हाओ भनेर उसले तपाईँ भनेर रेस्पेक्ट गरेर निन हाओ भनेर ग्रिट गर्यो। अनि दुईजनालाई नै उसले एकैचोटि कसरी ग्रिट गर्यो त?
निमन हाओ।
निमन हाओ। अब अर्को हेरौँ थर्ड पिक्चरमा। ए对不起，对不起。 B 没关系，没关系。
没关系，没关系。
सरी भनेर भन्यो एले। अनि बीले के भन्यो? It's okay, Doesn't matter भनेको भयो है त।
It's okay.
सो हामीले कन्भर्सेसन गर्दाखेरि कसलाई निन हाउ भन्ने, कसलाई निमन हाउ भन्ने यो थाहा हुनु पर्यो। अनि सरी भनिसकेपछि it's okay भनेर जानु पर्यो है त। अब हाउ मात्रको युज कसरी गर्ने त? नि हाउमा, नि हाउमा यो भनेको के हो त?
How are you?
How are you? अब I'm good कसरी भन्ने?
我很好，我很好。
我很好। So त्यसरी युज हुन्छ है त। अनि मलाई ठिक छैन भन्दाखेरि我不好。
我不好。
ओके, बुझिन्छ यो कन्भर्सेसन कसलाई कसरी गर्ने ग्रिट भनेर मात्र छ है त यसमा।
बुझियो।
ल त्यसो भए मुनिको पार्ट हेरौँ है त। So consonant sounds and finals, we have already read this. So एकचोटि सर र पढ्ने मात्र अनि तल जाउँ है त। ओके, सबैजनाले एकैचोटि पढौँ है त।
प, फ, म, फ, फ, त, थ,
पा। त, थ,
न, ल,
न, ल,
क, ख, ख,
ख, व,
ह,
च, छि, सि,
सी,
च,
ओके, यसलाई
स,
सी,
च,
हामीले आई राखेर होइन, आई राखेर पढेको छ। सो I imagine गर्ने है त।
ची,
कसरी?
च, छ, स।
ची,
आई त माथिल्लोमा होला।
च, छ, स है त।
स, स, स,
ओके, अब this one.
च,
छि,
स,
च,
च, छ,
च, स,
च,
स।
अनि आरलाई।
रे, रे।
ओके, Very good. अब फाइनल्स पनि रिभाइज गरौँ है त। सो फर्स्टमा के छ?
इ,
ए,
अ,
आ,
अँ, आ, एलाई आ।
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 ओ।
ओ।
औ।
अ।
यसलाई कसरी भन्ने?
आई।
ओके, आ plus E, I.
I.
A.
Okay, A, good.
A. A.
O.
अ होइन, एलाई आ भनेपछि के हुन्छ?
औ।
आओ।
औ।
औ।
उ।
You.
You कसले भन्नु?
उ।
मिस्टेक भयो। उ।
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 आ।
ई प्लस आ।
या। या।
या।
ओ।
ओके, यसलाई?
You.
You.
You. You.
Are.
Are. वा।
या। वा।
ओके, यसको अगाडि एच भयो भने?
वा।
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 ओके, गुड है त। सो अब अर्को कुरा गरौँ हामी। हामीले टोन्सको पनि कुरा गरिसकेका छ, होइन त? So there are five tones, total five tones हुन्छ है त। फर्स्ट is मा, फर्स्ट टोन है। सेकेन्ड मा।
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 मा। ओके, सो यो हिजै डिस्कस गरिसकेको छ हामीले। टोन मिलाएर बोलेन भने चाहिँ के हुन्छ त? त्यसको मिनिङ चाहिँ अर्को हुन जान्छ। त्यही भएर टोन मिलाएर बोल्नुपर्छ। हिजो हामीले माईको पनि पढाएको थियो। त्यस्तै अर्को वन, वनको पनि एउटा आक्सवाला हुन्छ, अर्को किसवालालाई पनि वन भन्छ। सो टोन is necessary है त, टोन एकदम मिलाउनु पर्छ। सो ओके, यो हामीले टोन प्र्याक्टिस गर्दाखेरि यहीवाला अनुसार प्र्याक्टिस गरेको थिएन? आ, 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 आ।
हजुर। आ।
ओके, यो टोन प्र्याक्टिसको लागि भयो। अब यहाँ हेरौँ है त। A Chinese syllable is usually made up of an initials. हामीलाई थाहा छ, इनिसियल्स र फाइनल्सले बन्या हुन्छ। अनि त्यसमा अर्को लास्टमा के एड भएको हुन्छ त? एउटा टोन है त।
Tone.
Initials, final and a tone. Generally in speaking, one Chinese character corresponds to one syllable. A Chinese syllable can have no initial but must have a final and a tone. इनिसियल्समा हाम्रो टोन लाग्दैन, होइन त? हाम्रो टोन केमा लाग्छ त? फाइनल्समा मात्र टोन लाग्छ है। यो कुरा यो लेसनमा छ कि छैन? ओके, I think next लेसनमा हामी त्यसको कुरा गर्छौँ है त, टोनको बारेमा। सो टोन चाहिँ केमा लाग्ने भयो त? अहिले के बुझ्नु पर्यो? इनिसियल्समा कहिले पनि टोन हुँदैन, याद गर्ने है। टोन जहिले पनि फाइनल्समा लाग्छ। अब हामीले यहाँ नपढेको एउटा के छ त? वाइ। वाइ भनेर हामीले इनिसियल्स पढेको छैन है त। When I or U acts as a syllable by itself, Y is added before it. So के भनेको त यो? एउटा अगाडि अरू कुनै इनिसियल्स छैन अरे, तर फाइनल्स चाहिँ you or so यो you or IE भनेर युज भएको छ भने, कि त आई कि त यु भएर युज मात्र भएको छ भने त्यसको अगाडि के युज हुने रहेछ त? वाइ, होइन? It's ए। अनि अर्को, with the two dots on the top of U being removed. अनि के हुँदो रहेछ त? वाइ र अर्को पनि पढौँ अनि हेरौँ है त। When U acts as a syllable by itself, W is added before it. So अर्को के रहेछ नयाँ? डब्लु। हामीले यो डब्लु र वाइ भनेर पढेको छैन, होइन त, इनिसियल्समा? सो यो दुइटा पनि युज हुने भयो। कसरी युज हुँदो रहेछ त? आई र यु मात्र आएको बेला चाहिँ Y is added before it. यसको अगाडि चाहिँ why add हुने रहेछ। With the two dots on the top of U being removed. So अब के रिमुभ हुने भयो त? यो माथिको डट चाहिँ, वाइ र यु लेखिसकेपछि यसको डट, यो माथि जुन थोप्ला छ, यो चाहिँ रिमुभ हुने भयो है त। त्यो रिमुभ भएपछि यु मात्र, यो हामीले नर्मलवाला यु लेखेको सरी भयो, यो रिमुभ भइसकेपछि। When U acts as a syllable by itself, W is added before it. अनि यु मात्र भएपछि त के भयो त, यसको अगाडि W पनि युज हुन सक्ने भयो, कि त W or Y, यो दुईटा युज हुने भयो है त। बुझिन्छ?
हजुर।
ओके, अब यहाँ एक्जाम्पलमा हेरौँ। सो यहाँ दुईटा यु छ, यसको अगाडि हामीले के राखिदिउँ त, यहाँ वाई राखेको छैन। सो वाई एड भइसकेपछि हामीले यसलाई कसरी पढिन्छ, अब लेखिन्छ त why you, तर दुईटा थोप्ला लेखिँदैन, यस्तो हुने भयो है त। यु
You.
बोल्दाखेरि चाहिँ हामीले यु।
एल।
ओके, त्यो भनेको के रहेछ त्यसको मिनिङ?
यो।
फिस। फिसलाई चाहिँ चाइनिजमा यु।
एल।
अर्को छ फर्स्टमा, फर्स्ट टोनवाला है त, माओ।
म।
सो यसमा कुन कुन इनिसियल्स भयो त? एम भनेको इनिसियल भयो, अनि ए र ओ आओ भनेको फाइनल्स भयो।
एम।
टोन कुन छ त? फर्स्ट टोन युज भएको छ।
म।
अर्को हेरौँ, चिए।
जी एल।
जी होइन, ची।
जी।
चे।
ओके, चिए। अब यसमा इनिसियल्स कुन हो त?
जे। जे। जी।
ओके, ची। यसलाई हामीले ची भनेको
यो चे मात्रै हो कि चे चे भन्नुपर्छ मिस यसलाई? एल्डर सिस्टरलाई चे चे होइन?
चे चे हो, तर चिए मात्र भनेको पनि सिस्टर नै भनेर, दिदी नै भनेको भनेर बुझिन्छ। अब जस्तै हामीले अघि यहाँनिर यो मम, के अरे ममलाई कसरी भन्छ त?
ए।
मामा।
मा। ओ मामा।
मामा हो, तर मा मात्र भनेको पनि मम भनेर बुझिन्छ। त्यस्तै पापालाई पा। अगाडिको एउटा मात्र तपाईँले क्यारेक्टर भन्नुभयो भने पनि त्यसको मिनिङ चाहिँ यही हो भनेर बुझिन्छ। सो जुन भने पनि केही फरक पर्दैन, मामा नै भन्नुभयो भने पनि ठिक छ, मा मात्र भन्नुभयो भने पनि ठिक छ।
ए। हस्।
त्यस्तै चिए चिए भने पनि गुड, चिए मात्र भने पनि सिस्टर भनेरै बुझिन्छ है त।
ए।
ओके, सो यहाँनिर छ अब टूलाई हामीले इअर भनेर पढाएको छ नि, त्यो वाला टु अर।
अर। अर।
अरमा चाहिँ कुनै पनि इनिसियल्स एड भएको छैन, यसमा के छ त? अन्ली फाइनल छ है त। सो कस्तो वर्ड्सहरू हुने रहेछ? इनिसियल्स नभएको वर्ड्सहरू पनि हुने रहेछ। जस्तै अरमा अगाडि कुनै पनि प फ म फमा हामीले पढेको डब्लुवाई भनेको कुनै पनि वर्ड्स छ त? छैन नि होइन। सो यस्तो छ भने यसमा अगाडि थप्नुपर्छ भन्ने छैन, यो फाइनल्सले मात्र बनेको भयो है त।
हस्।
अब पिक्चर हेरेर पढ्न ट्राई गर्ने है त, हामीले माथि पढेकैहरू। ओके, फर्स्टमा read the picture, look at the pictures and read the monosyllabic words aloud. Monosyllabics भनेको एउटा मात्र वर्ड्स है त। सो फर्स्टमा सबैजनाले ट्राई गर्ने है त।
E.
ई,
E.
Tone मिलाएर है, ई।
E.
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 Okay, फाइभलाई के भन्ने?
O.
ओ।
ओ।
उ होइन, उ।
ओ।
बोल्दाखेरि हात युज गर्ने, उ।
ओ।
ओके, अब फिसलाई।
यु।
You.
Okay, second tone है त। ओके, अब यो भनेको चाहिँ अघि हामीले थर्ड टोन, सरी फलिङ टोनवाला होइन, अर फलिङ टोन युज गरेको थियो, त्यसको मिनिङ चाहिँ टु हो भने थर्ड
लास्टको।
अ।
टोनवाला अरको मिनिङ के रहेछ त?
कान।
इयर।
ओ।
त्यसको मिनिङ चाहिँ कान है त,
अ।
इयर। ओके, अब यहाँ के छ त? पेन। पेनलाई कसरी भन्ने? पी।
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 थर्ड टोनवाला पी।
पी।
ओके, अब क्याटलाई हामीले अघि पढेको थियो माथि,
माओ।
माओ।
टोन माउ।
माओ।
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 ओके, माउ भनेको क्याट।
ओके, यहाँ के छ त? कसरी पढ्ने त्यसलाई?
त्यति क के भन्छ?
औ।
त्याउ हो त यो?
ताओ।
ओके, ताओ। ताओ भनेको चाहिँ के हो त? आइल्यान्डहरूलाई ताओ। तपाईँहरूसँग अहिले त पिडिएफ छैन होइन कोहीसँग नि? हाम्रो यो बुकको पिडिएफ पाउनु भएको छ त?
छैन।
ओके, यो हाम्रो ग्रुप क्रिएट भएपछि चाहिँ अनि सेन्ड गरिदिन्छु, अनि त्यसपछि प्रिन्ट गर्ने है त। सो हामीले अहिले यहाँ क्लासमा पढेको अरे यसरी नै बुकमा नोट बनाउँदै जाने नि। ओके, अब यसलाई कसरी प्रोनाउन्स गर्ने? ह प्लस वा।
वा।
वा। ओके, के रहेछ त वा भनेको?
फुल।
फुल, फ्लावर है त।
वा।
ओके, नेक्स्ट छ ची।
ची। ची।
ओके, के होला ची भनेको पिक्चर हेर्दा फेरि?
चिकन।
कुखुरा। ची।
सो ह्यान्ड भयो होइन। ओके, अर्को छ हामीले पढेको नम्बर्स छि।
छि।
ओके, यो नम्बर्स भयो होइन त। अर्को छ सिए।
से। जुत्ता से।
ए होइन, सिए।
से।
सेकेन्ड टर्न है त। सो यो भनेको सुज। ओके, लास्टमा छ, के छ लास्टमा पढ्ने? त्यो हामीले इनिसियल्स र ऊ मिक्स गरेर पढ्दा अस्ति कसरी पढाएको थियो?
छ्यो। छ्यो।
सोए। ओके, सोए भनेको के होला त? स्नो है त चाइनिजमा।
सोए।
ओके, सो सबैको मिनिङ बुझिन्छ हामीले पढेको?
सोए बुझिन्छ।
ओके, यिनीहरू भनेको चाहिँ तपाईँहरूले याद हुनु पर्यो है त। हाम्रो न्यु वर्ड्सहरू फर्स्ट लेसनमा पढेको न्यु वर्ड्सहरू, हामीले न्यु वर्ड्समा त के के मात्र पढेको थियो? नि, निन, तिनीहरू पढेको थियो। तर यिनीहरू पनि के हो त? न्यु वर्ड्सै हो है त। सो क्याटलाई के भनिन्छ, पेनलाई के भन्ने, आइल्यान्ड, फ्लावर, अनि अर्को भनेको सुजलाई भयो हेन, स्नो, यिनीहरू भनेको न्यु वर्ड्स हो। सो यिनीहरू चाहिँ नोट बनाउने है त। सो क्लासमा बस्दाखेरि कपी पेन लिएर बस्ने, copy and pencil, mainly use pencil, so erase गर्न सजिलो हुन्छ। अनि क्लासमा हामीले यसरी पढ्दै गरेको वर्ड्सहरू चाहिँ नोट बनाउन थालिहाल्ने है त। तपाईँलाई नआएको कुराहरू भयो नोट भनेर लेख्ने, मैले हाइलाइट गरेको कुराहरू कहिलेकाहीँ यो चाहिँ नोट बनाउने है भनेको कुरालाई नोट भनेर लेखेर लेख्ने। सो त्यस्तो गर्ने, कपी पेन्सिल चाहिँ बोकेरै बस्ने है त क्लास बस्दाखेरि। Okay, next, look at the pictures and read the disyllabic words aloud. Okay, अघि हामीले मोनोसिलेबिक वर्ड्स पढ्यौँ, अब डाइसिलेबिक वर्ड्स पढ्छौँ। सो यसमा दुईटा वर्डहरू युज हुन्छ है त। ओके, फर्स्टको हेरौँ। ओके, चाइनिज का
काफी।
हामीले केलाई के का क भनेर पढेको छ र?
टाफी।
खाफै।
टाफी।
खाफी।
फे।
काफी।
काफी।
ओके, खाफै भनेको के रहेछ?
काफी।
कफी।
कफी। कफी।
कफीलाई खाफै। ओके, सेकेन्डमा छ
त्यो कफी भन्दा नि, कफी लेख्नु भन्दा नि त्यो वर्डको टाइप गरिदिनु न बरु, किनकि त्यो पिक्चरले पनि कफी भन्ने हुन्छ होइन, त्यही पनि त्यो टफी भनेर लेखिदिनु भने त्यो सजिलो हुन्छ कि।
कफी।
क्यारेक्टर लेखिदिनु भन्नुभएको कि?
हजुर हजुर, जस्तो पिक्चरले त कफी नै भयो भन्ने भयो होइन, तर हामीलाई त बोल्नलाई समस्या हो नि त। जस्तो टाफी लेखिदिनु भने इङ्ग्लिसमा त्यो बुझिन्छ कि भन्ने कुरो।
ए, त्यो त्यसरी लेखेरै पढ्नुपर्छ भन्ने छैन, बोल्दै जाने। त्यो भनेको चाहिँ आफूले प्र्याक्टिस गर्ने, सबै नेपालीमा लेखेर गऱ्यो भने त त्यही बानी हुन्छ है त। सो मिनिङ बुझ्ने, यसको भनेको मिनिङ बुझ्ने अनि बोल्न आफूले प्र्याक्टिस गर्ने। बोल्नको लागि के गर्नु पर्यो त? इनिसियल्स र फाइनल्समै फोकस गर्नु पर्यो।
काफी।
ओके, अर्को छ सेकेन्डमा ख ल।
खल।
खल।
के होला यो भनेको?
खल।
कोकलाई है त। ख ल भनेको कोक।
खल।
अर्को छ
खल।
खाउया।
खाउआ। या।
या।
खाउया।
ओके, के होला त खाउया भनेको?
चिकन।
चिकन त होइन।
केक हो? होइन।
त्यो यो केक जस्तो छ त?
के हो?
के हो यो?
ओके, सो यस्तो रोस्ट डक है त। डकलाई चाहिँ या भनेर भनिन्छ अनि खाओ भनेको चाहिँ रोस्ट हो। रोस्ट गर्नुलाई खाओ, खाओ या भनेको रोस्ट डक। ओके, अर्को छ ह्वाको।
खौको।
ओके, यो भनेको चाहिँ के हो त?
खौको।
ह्वाको भनेको सुन्नु भएको छ यो कहिले? हटपट। हटपट हामीले खाएको पनि होला नि, हटपट चाइनिज डिस। यसको मिनिङ भनेको चाहिँ हटपट है त। त्यो ग्रुपमा बस्छ अनि त्यहाँदेखिको एभ्रिथिङ बोइल गरेर खाने क्या। मासुहरू भयो, मोमोहरू, चाउचाउहरू एकै ठाउँमा हाल्ने अनि त्यसपछि बोइल गरेर सुप जसरी खानेलाई चाहिँ हटपट भन्छ है त। यो हाम्रो बौद्ध साइडतिर, थमेल साइडतिर पाउँछ चाइनिज डिस। अर्को छ तिथु।
तिथु।
के होला जस्तो छ त यो पिक्चर हेर्नु फेरि?
म्याप।
म्याप है त।
म्याप।
तिथु भनेको म्याप।
तिथु। तिथु।
तिथु।
दी भन्ने होइन, तिथु।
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 ओके, अर्को छ फेची।
फेची।
एरोप्लेन।
फेची जहाज।
ओके, फेची भनेको चाहिँ एरोप्लेन है त। अर्को छ
फेची।
माउपी।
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 माउपी। पेन्सिल।
के होला त यो भनेको?
पेन्सिल।
यो चाहिँ पेन्सिल भन्दा पनि ब्रस है त। त्यो क्यालिग्राफी गर्ने ब्रस हुन्छ नि, हो त्यो वाला ब्रस।
ए।
ओके, लास्ट अर्ची।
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 के हो त यो भनेको? हेडफोन है त।
एयरफोन।
हेडफोनलाई अर्ची।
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 ओके, अब टोन हामीले यो अस्ति पढिसकेको छ टोनको कुरा नि। थर्ड प्लस थर्ड टोन भयो भने के हुन्छ त? खै कसलाई याद छ? थर्ड प्लस थर्ड टोन भयो भने?
फर्स्टको चाहिँ सेकेन्ड टोन हुन्छ कि?
अगाडि सेकेन्ड
ओके, फर्स्टको यो वाला चाहिँ केमा चेन्ज हुन्छ?
सेकेन्ड टोनमा।
सेकेन्ड प्रोनाउन्स हुन्छ।
ओके, ओके, लेख्दाखेरि चाहिँ
सेमै लेखिन्छ।
थर्ड टोनै लेखिन्छ है त।
थर्ड टोनै प्रोनाउन्स सेकेन्ड।
बोल्दाखेरि मात्र सेकेन्ड टोनमा चेन्ज हुन्छ, लेख्दाखेरि थर्ड टोनै हुनुपर्छ। ओके, अब यो फेरि एकचोटि रिभाइज मात्र गरौँ है त, हामीले पढिसकेको छ। नि हाओ।
नि हाओ।
नि हाओ।
可以。
可以。
辅导。
辅导。
ओके, अब यो फेरि सेम हो है त। Read the following words aloud and pay attention to the change in the tone of the third tone. So यो सबै के हो त? Third tone, third tone plus third tone है त। सो अब बोल्दाखेरि कुनलाई सेकेन्ड टोन राख्ने, कुनलाई थर्ड टोन राख्ने, त्यसरी प्रोनाउन्स गर्नु पर्यो है त। ओके, फर्स्टको तपाईँहरूले आफै प्रोनाउन्स गर्ने है त।
नि हाओ।
ओके, हामी क्लासमा कतिजना छौँ? 1 2 3 4 जना हो।
ओके, त्यसो भए फोरजना हो भने चारवटा पार्ट छ। सो फर्स्टको बुद्धिले पढ्ने यो वाला निहाउदेखि यो तिनवटा पढ्ने फुल पार्टै, अनि सेकेन्ड वान मनोजले पढ्ने, थर्ड नवराज, अनि लास्टमा सपनाले पढ्ने है त। ओके, सो बुद्धिदेखि स्टार्ट गर्ने, ट्राई गर्ने है त। फर्स्टको लागि चाहिँ सेकेन्ड टोनमा राख्ने।
नि हाओ।
सेकेन्डको
त्यो।
ट्राई गर्नुहोस्, मिलेन भने म करेक्सन गर्छु।
त्यो।
हौ you.
A हौ you.
Last.
H.
ल्याउ चिए।
ल्याउ चे।
ओके, now मनोजको टर्न है त।
खै युफा you how.
यौ हाउ।
यौ how.
Okay, Navraj.
不到花有有山。
Okay, सपना। यो माथिको कसरी पढ्ने होला?
स्याउजय हो कि?
स्याउचिए। थर्ड टोन छ नि त, स्याउचिए।
स्याउजे।
स्याउचे।
यो भनेको के मोबाइल हो र होइन? स्याउजे।
ओके, अहिले पढौँ अनि त्यसपछि सबैको मिनिङ पनि लेख्ने है त। सेकेन्ड खै त सपनाले माइक अन गर्नु भएको छैन?
गरेरै भन्दैछु।
ओके, माइक अन छ। ओके, प्रोनाउन्स गर्ने सेकेन्डलाई कसरी भन्ने? थ प्लस आऊ के हुन्छ?
थाउ।
ओके।
हाउ हाउ।
हाउ।
था।
表。
आउ।
ओके, सुन्ने है त मैले भनेको। थाउ हाउ।
हाउ हाउ।
थाउ हाउ।
Okay, last.
手表。
表。Okay, very good.
手表。
表。ओके, मिनिङ लेखौँ है त यिनीहरूको।
यो त भइहाल्यो फर्स्टको त।
फर्स्टको पर्दैन, अनि मैले यो अर्कोको पनि भनिदिएको थिएँ नि हिजो।
खैको we can can.
Okay, यहीँदेखि लेखिदिन्छु है त। ओके, खौयुको मिनिङ के हो?
खै भनेको चाहिँ सक्ने भयो, क्यान भयो, अब खौयु।
यो पनि हिजोकोमा एक्जाम्पलमा गरेको थिएँ नि, खौयु भनेको स्पोकन ल्याङ्ग्वेज भनेको होइन त।
स्पोकन ल्याङ्ग्वेज खौयु।
ओके, खौयुको मिनिङ चाहिँ स्पोकन ल्याङ्ग्वेज हो है त। अर्को छ ल्याउ चिए।
ल्याउ चिए।
के होला? निमन ल्याउ चिए मा?
निमन ल्याउ मा भनेको
अन्डरस्ट्यान्ड है त, ल्याउ चिए भनेको चाहिँ। ओके, खैको थाहा छ। अनि अर्को के छ मुनि?
उफा।
यो फ।
यो भनेको चाहिँ के हो त? यसको मिनिङ भनेको ग्रामरलाई चाहिँ युफा है त। ओके, अर्को छ
यो how.
You होइन, यौ।
यौ हाउ।
है त।
यो how.
यौ हाउ।
यौ हाउ।
के हो त यो भनेको? फ्रेन्ड पनि हो, अनि अर्को भनेको क्लोज फ्रेन्ड हो है। त्यसको मिनिङ चाहिँ फ्रेन्ड अर क्लोज फ्रेन्ड, यौ हाउ भनेको चाहिँ। अर्को छ फु ताओ।
क्लोज फ्रेन्डलाई त सुङती नि भन्छ होइन मिस? सुङती।
सोङती भनेको त उसलाई चाहिँ भनिन्छ नि, तपाईँले सोङती एउटैवाला भने होइन?
अँ, सोङती सोङती।
यस्तो यो यौ हाउ भनेको चाहिँ कस्तो भने अलिक अलिक मिल्नेवाला साथी क्या।
ए हजुर।
त्यो वाला साथीलाई चाहिँ यौ how, friendly type भनौँ न, अलिक जोसँग अलिक फ्रेन्डली हुन्छ नि त्यस्तो वालालाई यौ हाउ भनिन्छ कि।
हजुर। यौ हाउ।
फङ योको यौ भयो अनि how good. Okay, फुताओ।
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 के होला? कोच भनेर सुनेको छ? कोचहरूलाई फुताओ, गाइड गर्ने मान्छे, ट्रेन गर्ने मान्छे क्या, कोच। ओके, मुनि के छ त?
फायु।
ओके, यो वाला यु भनेको चाहिँ ल्याङ्ग्वेज भयो है त। सो अगाडिको फा भनेको चाहिँ कुन ल्याङ्ग्वेज हो त? French language. फा यु भनेको फ्रेन्च ल्याङ्ग्वेज हो है। ओके, मुनिको कसरी प्रोनाउन्स गर्ने?
युसो।
युसान। यो भनेको
युसान।
पानी परेको बेला हामीले के युज गर्छौँ?
छाता।
अम्ब्रेला है त यसको मिनिङ भनेको।
युसान।
युसान।
ओके, अर्को छ स्याउचिए।
स्याउची।
स्याउचिए।
यसको मिनिङ?
स्याउची।
हामीले मिस, लेडी हो त्यसरी युज गर्छ नि।
हजुर।
हो त्यो वाला है त। यो भनेको चाहिँ म्याम मिस भने जस्तो खालको मिस
स्याउचिए।
लेडी है त। ओके। ओके, अर्को छ
हाउ हाउ।
ओके, के होला त त्यो भनेको?
नि हाउको हाउको होला, हेलो ताउ के हो?
हाउ।
ओके, यसलाई चाहिँ अब कसरी भन्ने भन्दाखेरि थाउ हाउ भनेको चाहिँ एउटा फ्रुटफुल, एउटा तपाईँले हार्ड लेभल गरिसकेपछि, एउटा राम्रो काम गरिसकेपछि त्यसको गुड रिजल्ट आउँछ भन्छ नि, त्यो हो यसको मिनिङ है। थाउ हाउ भनेको चाहिँ एउटा फ्रुटफुल आउटकम हो भनौँ न यसलाई। एउटा हार्डवर्क गरिसकेपछि राम्रो फल मिल्छ भनेको वाला हो कि थाउ हाउ भनेको चाहिँ। ओके, अर्को छ सौ प्याउ। सौ प्याउ भनेको के होला? हातमा लगाउने घडी है त यसको मिनिङ भनेको चाहिँ।
ए सौ प्याउ।
यो अगाडिको सौ मात्र भनेको के हो त? ह्यान्ड।
ह्यान्ड।
सौ प्याउ भनेको हातमा लगाउने घडी। ओके, यिनीहरू तपाईँले मसँगसँगै कपीमा नोट बनाउनु भएको छ भने गुड है त, नोट लेख्दै जाने। सो किनभने यिनीहरू भनेको हाम्रो न्यु वर्ड्सहरू भयो। ओके, यो हामीले पढिसकेको छ। साङ्ख, स्याख, सेन्चाइ स्युसी, खान हेई पान, यो पढेको छैन होइन त। खान हेई पान भनेको लुक एट the blackboard. हाम्रो अब क्लासहरूमा युज हुने भयो यो चाहिँ स्टुडेन्टहरूलाई यहाँ व्हाइट बोर्डमा हेर भनेर भन्दाखेरि चाहिँ खान हेई पान।
खान हेई पान।
ओके, अनि अर्को लास्टको हामीले पढिसकेको छ कौवो टु, रिड आफ्टर मी।
कन वो टु।
ओके, अब चाइनिजको अब क्यारेक्टरको कुरा गरौँ है त। सो चाइनिजको के हुन्छ त, हरेक एउटा वर्ड्सको क्यारेक्टर हुन्छ। जस्तै अब हामीले अघि के भनेर यहाँ माथि पढ्यो त, साङको एउटा क्यारेक्टर भयो, खको एउटा क्यारेक्टर भयो, खानको एउटा क्यारेक्टर भयो। अब तिनीहरूलाई चाहिँ कसरी लेख्ने त? चाइनिजमा के हुन्छ त, एउटा स्ट्रोक हुन्छ। सो स्ट्रोक फलो गरेर लेख्नुपर्छ है त। अनि लेख्दाखेरि तपाईँले क्यारेक्टर राइटिङ गर्दाखेरि जस्तो पाए त्यस्तै गरी लेख्न मिल्दैन। फर एन एक्जाम्पल हामीले नि लेख्नु पर्यो, निको क्यारेक्टर यस्तो हुन्छ हैन। अघि तपाईहरुले अहिले क्यारेक्टर हेर्नु भएको छैन होला। सो निको क्यारेक्टर सरी यो यस्तो हुन्छ। अब यसलाई लेख्दा फेरि कसरी लेख्नु भयो त तपाईले? फर्स्टमा यहीँ तान्नुभयो, अनि ओके यस्तो गर्नुभयो। लेख्न त निकै क्यारेक्टर लेख्नुभयो, तर के भयो त लेख्ने फर्मेट will be रङ, त्यो लेखेको मिल्दैन। So what you have to do is you have to follow the stroke, stroke follow गरेर लेख्नु पर्यो है त। सो राइटिङ करेक्ट कसरी हुन्छ त, यो वाला लेख्ने फर्स्टमा, यो चाहिँ प्र्याक्टिस गर्दै गएपछि थाहा हुन्छ है त। अनि मात्र लास्टमा टिएन टिएन। सो यो भनेको चाहिँ हाम्रो स्ट्रोक राइटिङ पर्फेक्ट भयो। सो कुनै नबिगारिकन लेखाएको छ। क्यारेक्टर लेख्दाखेरि ड्रइङ गरे जस्तो जुन पाए त्यही गर्ने होइन कि एउटा स्ट्रोकमा त्यसको फलो गरेर लेख्नुपर्ने हुन्छ है त। सो फर्स्टमा यस्तोलाई के भन्छ होला, यस्तो धर्कालाई के भन्छ होला, यता तानेकोलाई के भन्छ होला। सो तिनीहरूको पनि आफ्नो आफ्नो मिनिङ छ। सो अब यहाँ हेरौँ है त। फर्स्टमा के छ त, हङ। हङ भनेको
होरिजेन्टल,
फ्ल्याट होरिजेन्टल लाइन, एउटा फ्ल्याट लाइनलाई चाहिँ हङ भनिने रहेछ। अर्को छ सु, त्यो भनेको के रहेछ त, भर्टिकल लाइन,
भर्टिकल।
एउटा सिधा धर्का आउँछ भने त्यसलाई सु। अर्को छ लेफ्ट फलिङ भनेको राइट साइड लेफ्टपट्टि अलिक सिधा भन्दा पनि अलिक बाङ्गिएको जस्तो भएको फिए। यस्तो पनि भएन, यसलाई चाहिँ कस्तो लेख्नु पर्यो, अलिकति कोल्टाएर यतापट्टि लगेर फिए। अर्को छ डट है त। डटलाई के भनिँदो रहेछ त, ध्यान। फेरि ध्यान भन्नुभयो,
ध्यान।
ओके, ध्यान भनेको चाहिँ एउटा डट भयो है त। डटलाई चाहिँ ध्यान भन्ने भयो। अनि अर्को के छ त, राइट फलिङ। अब अघि हामीले लेफ्ट फलिङ पढ्यो, अब अर्को राइटपट्टि गएकोलाई चाहिँ के भनिने रहेछ त, ना।
ना। ना।
हेर्नु त, फलिङ टोन होइन, ना।
ना।
सो यिनीहरू भनेको हाम्रो फर्स्ट च्याप्टर, अरू पनि धेरै स्ट्रोकहरू छ, यो त जस्ट हाम्रो स्टार्टिङ भयो होइन। स्टार्टिङमा भनेको एउटा फ्ल्याट लाइनबाट स्टार्ट गरेको छ, अरूमा भनेको अब पछि पढ्दै गइसकेपछि एकैचोटि लेख्ने हङ च कौ, सु च कौ, उ कौ, सो त्यस्तोहरू पनि पढ्दै जानुपर्छ। सो अहिले भनेको हाम्रो फर्स्ट च्याप्टरमा। अनि अब यो हेरौँ है त, योबाट बनेको क्यारेक्टर्सहरू। सो हङबाट बनेको क्यारेक्टर्स ई अर नम्बर्स होइन, हामीले पढेको नम्बर्स। सो नम्बर्समा ईमा के हुन्छ त, त्यसको एउटा मात्र, त्यसको कुनै स्ट्रोक छैन। त्यसको लेख्नको लागि जहिले पनि लेख्दाखेरि हङ ई भयो। अब अर लेख्नको लागि के चाहियो त, दुईटा हङ चाहिने भयो। हङ, एउटा स्मल हङ, अर्को अलिक ठुलो हङ। अर फर्स्टमा माथिको धर्का ठुलो धर्का तान्ने अनि सानो धर्का तान्ने होइन। अर लेख्दाखेरि फर्स्टमा सानो धर्का जान्छ, this one, अनि त्यसपछि ठुलो धर्का है त, हङ अर भयो। अब सुको हेरौँ है त। ओके, सुमा के छ त, एउटा हामीले 10 पढेको नम्बर्स स।
स।
ओके, अब यसलाई कसरी लेखिन्छ त, हङ सु।
हङ सु।
हङ सु स। ओके, अर्को छ कोङ।
कोङ।
यसको मिनिङ के रहेछ त, work or labour. So work or लेबरलाई चाहिँ कोङ भनिँदो रहेछ। अब यसको कसरी लेख्नु पर्यो त हामीले फर्स्टमा हङ
हङ
सु हङ नाकि हङ हङ सु।
हङ।
फेरि सधैँ हङबाटै मात्र सुरु हुन्छ भन्ने पनि हुँदैन है। सो तिनीहरूको स्ट्रोक हरेक स्ट्रोकमा एउटै यही हङ अनि त्यसपछि सु लेखेपछि मात्र अरू लेख्ने भन्ने हुँदैन, जस्तो क्यारेक्टर छ त्यही अनुसार लेख्दै जानुपर्छ। सो अब हामीले नि लेख्दा फेरि सुरुमा के लेख्ने भयौँ त, फिए।
हङको ठाउँमा के छ त? फिए सु है त।
ए।
सो यस्तो यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब अर्को फिएबाट बनेको हेरौँ है त। रन, रन भनेको के हो त? वुमेन होइन, पर्सन, मान्छेहरूलाई चाहिँ रन भनेर भन्छ चाइनिजमा। अब यसमा कसरी लेखेको छ? फिए ना। सो नो हङ नो सु, यसमा के मात्र छ त? फिए ना। अर्को छ पा।
पा।
हामीले पा होइन, पा 8 होइन, यो भनेको नम्बर्स हो।
पा। पा।
अब नम्बर्स लेख्नलाई फर्स्टमा यताबाट तानेर यसो लेख्ने हो कि त्यो भनेको रङ भयो। कसरी लेख्नु पर्यो त फर्स्टमा? फिए
ए ना।
ना। सो रनमा चाहिँ टच हुने भयो लाइन, यो लाइन टच हुन्छ अलिक माथिदेखिको फिए छ। अनि पामा चाहिँ के छ त? फे अलिक सर्ट छ भने ना चाहिँ अलिक लङ छ है त। अब अर्को तियान डटको, एउटा भनेको पु, नो not. पुको मिनिङ के रहेछ त? नो अर not है त।
नो।
पु आउने बित्तिकै नेगेटिभ मिनिङ हुन जान्छ। अब हामीले यस भनिरहेको ठाउँमा आएर सुर भनिरहेको छ भने पु सुर भयो भने के हुन्छ त? पु सुर भयो भने नो, होइन भनेर नेगेटिभमा लान्छ है त पुले चाहिँ।
对不起，对不起，对不起。
त एउटा फुल सेन्टेन्स भइहाल्यो। अरूमा भनेको चाहिँ अब पुखये, पुखये भयो भने के आउँछ त्यसको मिनिङ? क्यान्ट भनेर आउँछ। खइ मात्र भयो भने क्यान होइन। वो पु खइ, I can. वो पु स्याङ,
我
स्याङ भनेको वान्ट होइन। वो पु स्याङ भनेको I don't want. So त्यसरी नेगेटिभमा लान्छ कि पुले चाहिँ एन्सर। अब यहाँ हेरौँ पुको क्यारेक्टर कसरी लेख्ने त? हङ फे
ए
सु, अनि लास्टमा मात्र त्यान, सरी यतापट्टि त्यान। सो यसरी पुको क्यारेक्टर लेखिन्छ है त। अर्को छ ल्यु, त्यान हङ के हो त? अनि अर्कोपट्टि कस्तो अप्ठ्यारो भयो लेख्न।
ए।
ओके, सो यो भनेको के को क्यारेक्टर भयो त? दुईतिर डट डट भइसकेपछि ल्यु नम्बर 6 को क्यारेक्टर है त। ल्युको क्यारेक्टर यो भयो। अर्को छ नाकको है त। अब राइटपट्टि फलिङ भएको क्यारेक्टरमा एक्जाम्पलमा के छ? ता।
ता।
ता भनेको के हो? बिग, ठुलो भन्नको लागि चाहिँ ता। अनि अर्को छ थ्यान, स्काई है त। थ्यान भनेको स्काई पनि भयो, डेलाई पनि थ्यान भनेर भनिन्छ है। DAY डेलाई पनि थ्यान।
今天, 明天, 今天。
अघि त्यो हामी पछि नै हेरौँला। चिन्थ्यान मिन्थ्यान भनेको टुडे, एस्टरडे, टुमारो, सो तिनीहरू पनि पढ्छौँ है त। अनि ओके, फर्स्टमा यसको कुरा गरौँ, अनि त्यसपछि हामी भोक्याबको कुरा गर्छौँ है त। सो ता भनेको बिग होइन, बिगलाई कसरी लेख्ने त? हङ फे अनि ना, हङ फे ना। सो यसरी ता लेखिन्छ। अब थ्यान लेख्नलाई पनि सेम हो है त। हङ हङ फे ना, हङ हङ फे ना। सो यसरी फर्स्टमा हामीले क्यारेक्टर प्र्याक्टिस गर्दाखेरि के गर्नु पर्यो त? हङ सु फे ना तियान। सो यिनीहरू नै पढ्दै प्र्याक्टिस गर्ने। पछि पछि अब हामीले फुल क्यारेक्टर अब जस्तै यस्तै यस्तै फुल सेन्टेन्समा क्यारेक्टर लेख्नु पर्यो भने त्यति बेला चाहिँ फेरि पढ्दै लेख्नुपर्छ भन्ने छैन। फर्स्टमा बेसिक हामीले क्यारेक्टर प्र्याक्टिस गर्नलाई चाहिँ स्ट्रोक युज गरेर गरेको राम्रो है त।
हस्।
सो हाम्रो अरू नयाँ वर्ड्स भनेको आजको अर्को के थपियो? कोङ, रन,
कोङ,
ता, थियान, सो चारटा है त।
टेन,
यो चारटा पनि हाम्रो न्यु वर्ड्स भयो, यसलाई पनि कपीमा नोट डाउन गर्ने है त। अब तपाईँहरूले बुक पाइसकेपछि त बुकमै लेख्न सजिलो भइहाल्छ, अहिलेको लागि चाहिँ नोट बनाउने। ओके, अब यहाँ के
बुकहरू आज होला नि होइन?
हजुर?
बुकहरू आज पठाइदिनुहुन्छ होला नि?
सरले ग्रुप क्रिएट गर्छु भन्नुभएको छ, सो ग्रुप क्रिएट हुने बित्तिकै तपाईँहरूलाई म सेन्ड गरिदिन्छु।
ठिक छ।
Okay, so single component characters. Single component characters भनेको एउटा, ओके, यसमा त एउटा मात्र छ। सो एउटा मात्र वेले बने, एकैचोटिमा बनेको क्यारेक्टर्सहरूलाई चाहिँ सिङ्गल कम्पोनेन्ट क्यारेक्टर्स भन्छ। अर्को भनेको कम्पाउन्ड क्यारेक्टर्स भन्छ, त्यो भनेको चाहिँ यिनीहरू भयो है त। दुई, अब फर्स्टमा एउटा क्यारेक्टर लेखिन्छ अनि स्टप गरेर अर्को क्यारेक्टर लेखिन्छ, सरी, यस्तोलाई चाहिँ कम्पाउन्ड क्यारेक्टर भन्छ है त। सो अहिले कम्पाउन्डको हामी अरू च्याप्टरमा हेर्छौँ, अहिले चाहिँ जस्ट सिङ्गल कम्पोनेन्टमा मात्र जाउँ। सिङ्गल कम्पोनेन्ट भनेको एउटा मात्र character. E is one of the basic strokes of Chinese characters. The single component character means one. So एउटा मात्र है त। E भनेको यसको मिनिङ के हो त? वान।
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 अनि यहाँ लेख्ने वे यो तपाईँको यो भनेको चाहिँ क्यारेक्टर राइटिङ प्र्याक्टिस गर्नको लागि हो है त। हाम्रो चाहिँ क्यारेक्टर प्र्याक्टिस गर्नलाई मेनली के हुन्छ त, एउटा क्यारेक्टर कपी हुन्छ। हामीले स्कुलहरूमा चाहिँ क्यारेक्टर कपी डिस्ट्रिब्युट गर्छौँ, सो त्यसमा प्र्याक्टिस गरिन्छ। बट अब यहाँनिर अनलाइन क्लासमा चाहिँ तपाईँहरूले सेल्फ कपीमा प्र्याक्टिस गर्ने अर वर्कबुकमा हुन्छ। सो वर्कबुकमा चाहिँ हाम्रो क्यारेक्टरको पार्ट हेरौँ है त। ओके, यहाँ यस्तो हुन्छ। सो यहीँनिर तपाईँहरूले स्ट्रोक लेख्दै गर्नुपर्ने हुन्छ प्र्याक्टिस गर्नको लागि है त। त्यही भएर पिडिएफ सेन्ड हुने बित्तिकै प्रिन्ट गरेर ल्याउने। ओके, अर्को छ सेकेन्डमा अर मिन्स टू, यसको मिनिङ भनेको टू है त, नम्बर टू भयो। अनि यसलाई लेख्ने, यो अगाडिको यिनीहरू फेरि लेखिराख्नुपर्छ भन्ने छैन है प्र्याक्टिस गर्दाखेरि। यो भनेको चाहिँ पहिला एन्सेन्ट टाइममा भएको क्यारेक्टर टूको क्यारेक्टर यस्तो थियो अरे, त्यसपछि चेन्ज भयो, अलिक यस्तो भयो, फेरि चेन्ज भएर यस्तो भयो, अनि अहिले लास्टमा चाहिँ के भयो त, सिम्प्लिफाइड भएर हामीले पढ्ने भनेको चाहिँ सिम्प्लिफाइड चाइनिज हो होइन। सो अहिले लास्टमा चेन्ज भएर चाहिँ अर्को क्यारेक्टर यो भएको हो भनेर मात्र देखाएको है त। सो हामीले अहिले पढ्न लागेको क्यारेक्टर मात्र प्र्याक्टिस गर्ने, पछाडिको गर्नु पर्दैन। अब सुरको हेरौँ है त एकचोटि। पहिला सुर यस्तो रहेछ, एउटा धर्का मात्र रहेछ, पछि गएर अलिकति डट जस्तो आयो बिचमा होइन, त्यसपछि अलिकति प्लस साइनवाला आयो, अनि अहिले आएर चाहिँ के छ त, अलिक लङ हङ, अनि त्यसपछि सु हङको लाइन चाहिँ अलिक लामो भएर आएछ। सो यो भनेको हाम्रो सिम्प्लिफाइड भएर आएको। त्यस्तै पाको फर्स्टमा यस्तो रहेछ, त्यसपछि अलिक चेन्ज भयो, त्यसपछि अलिक चेन्ज भयो, अनि अहिले हामीले पढ्ने पा भनेको चाहिँ यो हो। सो प्र्याक्टिस गर्दाखेरि यिनीहरू मात्र गर्ने है त। अनि यो ब्राकेटमा जुन छ यिनीहरू भनेको चाहिँ के हो त, हाम्रो स्ट्रोक। सान लेख्नलाई फर्स्टमा यो लेख्ने, सेकेन्डमा के गर्नु पर्यो त, अलिक सानो बिचको धर्का हुनु पर्यो, अनि थर्डमा भनेको यसरी हाम्रो सानको क्यारेक्टर फर्म हुने भयो है त। है त्यस्तै शिर, शिर लेख्नलाई जम्मा दुईचोटि मात्र रहेछ, एउटा भनेको हङ, अनि त्यसपछि हङ र सुले शिर। पाको नि त्यस्तै लिउमा अलिक धेरै रहेछ है त। सो प्र्याक्टिस गर्नुहोस्, यो भनेको तपाईँहरूको प्र्याक्टिस गर्ने भनेको असाइनमेन्ट हुन्छ जहिले पनि, यिनीहरू प्र्याक्टिस गर्ने। अनि त्यसपछि वर्कबुकको राइटिङ पार्ट, हाम्रो यो राइटिङ पार्ट जति जहिले पनि होमवर्क हुन्छ है त, घरमा गर्ने राइटिङ पार्ट भनेको चाहिँ। यिनीहरू नि अहिले चाहिँ प्र्याक्टिस गर्ने है त, आफैले मिनिङ लेख्ने, पाको मिनिङ लेख्ने अनि प्र्याक्टिस गर्ने। सो क्यारेक्टर भनेको चाहिँ जति लेख्यो त्यति आउने हो, एकचोटि लेख्दैमा क्यारेक्टर आइहाल्छ, याद भइहाल्छ भन्ने हुँदैन है त। सो यो लिउको पनि फर्स्टमा त्यान, त्यसपछि सेकेन्डमा हङ, अनि फेरि त्यान गर्दै यसरी क्यारेक्टर लेख्ने यही वेमा। यो भनेको चाहिँ हाम्रो स्ट्रोक फलो गरेर लेखेको भयो। सो हाम्रो च्याप्टर 1मा भनेको 6वटा क्यारेक्टर्स रहेछ। सो यिनीहरू भनेको प्र्याक्टिस गर्ने है त। अनि tomorrow will do workbook. भोलि चाहिँ हामी वर्कबुकबाट प्र्याक्टिस गर्छौँ। वर्कबुकमा चाहिँ के के हुन्छ त? एउटा भनेको हाम्रो लिसनिङ पार्ट हुन्छ है त। फर्स्टमा हामीले लिसनिङबाट प्ले गर्छौँ। सो यसमा भनेको तपाईँहरूले अडियो सुन्ने अनि त्यसपछि त्यहाँ उसले के भनेको त्यसलाई फलो गर्ने भयो। अर्को भनेको पिक्चर्स हेर्ने अनि त्यसको मिनिङ खोजेर, हाम्रो अब चाइनिजमा छ, सो हामीले यो अलरेडी पढिसकेकोहरू नै छ प्रायः, तिनीहरूको मिनिङ लेख्नु पर्यो, अप्सन कुन हो त यो पिक्चरसँग रिलेट हुने। अनि थर्डमा भोलि चाहिँ तपाईँहरूले इनिसियल्स एन्ड फाइनल्स मजाले हेरेर आउने है त। भोलि हाम्रो इनिसियल्स र फाइनल्स लेख्ने पार्ट छ। सो एउटा अडियो प्ले हुन्छ, तपाईँहरूले यहाँ पछाडि सबै यो फाइनल्स लेखिदिइसकेको छ, अगाडि इनिसियल सुन्नु पर्यो, पफ मफ उनीहरूले कुन युज गर्छ त्यो यहाँ फिल गर्नुपर्ने हुन्छ है त। अनि अर्को भनेको फाइनल्स, मेन हेर्ने फाइनल्स। इनिसियल्स त गर्न सकिन्छ बट फाइनल्स अलिकति गाह्रो हुनसक्छ। सो अब यहाँ चाहिँ इनिसियल्स मात्र लेख्दा हुन्छ, अनि तपाईँले के गर्नु पर्यो त? फाइनल्स लेख्नु पर्यो। अब जस्तै हे भनेर भन्यो भने के हुन्छ त फाइनल्स? हे लेख्नलाई ह प्लस ए हे, इआई हुनु पर्यो। अब उसले टोन पनि भन्छ यसमा चाहिँ, सो टोन पनि लेख्नुपर्ने हुन्छ, अलिकति हार्ड हुनसक्छ। सो फर्स्टमा भनेको तपाईँले ऊ फाइनल्सहरू पछाडि कसरी लेख्ने मात्रै हेरेर आउनु, अनि टोन केमा लाग्छ भन्ने कुरा हामी यो गर्नु असाइनमेन्ट भोलि क्लास गर्नुभन्दा अगाडि गर्छौँ है त। सो तपाईँहरूलाई टोन राख्नलाई सजिलो हुन्छ। फाइनल्स र इनिसियल्स चाहिँ घरमा मजाले हेरेर आउने भोलिको लागि। मिङपाइलामा, मिङपाइलामा भनेको do you understand भनेर भनेको है त, बुझ्नुभयो भनेको। मिङपाइलामा, मा भनेको क्वेसन सोधेको।
पहिलामा।
सो एन्सर what बुझेको छ भने मिङपाइला, जस्ट मा मा मात्र नभन्ने,
त्यसको answer? मिङपा।
मिङपाइला।
मिङपाइला, पु मिङपाइ। पु थप्यो भने के हुन्छ त? बुझेको छैन भनेर हुन्छ है त।
बुझिन।
बुझेको छैन भन्ने हुन्छ।
बुझ्दा फेरि मिङपाइला भन्ने, बुझेको छैन भने पु मिङपाइ।
不明白。
ल ओके, सो हाम्रो टाइम पनि अप भयो अब। सो आजलाई हामी क्लास यति नै गर्ने, अनि भोलि हामी वर्कबुक गर्छौँ। So read all the finals अनि प्र्याक्टिस पनि गर्ने, अनि इनिसियल्स है त। मेन भनेको इनिसियल्स र फाइनल्स प्र्याक्टिस गर्ने।
ओके।
ओके, यिनीहरू प्र्याक्टिस गर्नुभयो भने टाइम छ भने प्र्याक्टिस गर्ने, नभए हामी वर्कबुकमै प्र्याक्टिस गर्छौँ है त। सो सकेसम्म प्र्याक्टिस गरेको is better.
ओके।
Okay, bye bye.
Bye bye.
Bye.
再见。
再见。
再见。再见。